नमस्कार, युएस खबरमा स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, नेपालबाट बाढी पहिरोका दुखद घटनाहरू भएका समाचारहरू आइरहेका छन्। फेरि पनि अर्को दुखद समाचार लिएर उपस्थित भएको छु। कास्कीमा एकै परिवारका 7 जना सहित 9 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएको समाचार प्राप्त छ। पोखरा महानगरपालिका वडा नम्बर 19 पुरन चौरमा एकै परिवारका 7 जनाको पहिरोमा पुरिएर मृत्यु भएको हो। यसैगरी पोखरा 32मा पनि चैनपुरमा आरती ओझाको घर पहिरोले पुरिँदा 18 वर्षीय अनिता ओझा र 9 वर्षीय प्रतीक सुवेदीको मृत्यु भएको प्रहरीले जानकारी गराएको छ। 11 वर्षीय अनुष्का अझै बेपत्ता रहेको र खोजी कार्य जारी रहेको छ। यस्तै मादी गाउँपालिका वडा नम्बर 11मा पहिरोमा पुरिएर 80 वर्षीय माइती कुमारी गुरुङ पनि बेपत्ता हुनुभएको छ। ओमबहादुर गुरुङलाई सकुशल उद्धार गरिएको प्रहरीले जानकारी गराएको छ। मृत्यु भएका सबैको शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमका लागि राखिएको प्रहरीले जानकारी गराएको छ। हामीले केही समय अगाडि नारायणगढ सडक खण्डमा भएको पहिरोको घटनाको बारे हामीले जानकारी गराएका थियौँ। यात्रुहरू बेपत्ता भएका छन्। धेरै यात्रुहरूको खोजी कार्य अहिले जारी रहेको छ। हामी यी सबै घटनामा बेपत्ता भएका व्यक्तिहरूको चाहिँ सकुशल उद्धार होस् भन्ने कामना गर्छौँ।